हेलो, गुड मर्निङ, नमस्ते। अझ हेर्नुहोस् न यो पर आम्मो के मजाक देखेको। हामी चाहिँ माथि बसे जस्तो देख्दैछ यो बादलहरू नि त, घाम त्यस्तै घाम त आज पुरा यस्तो लागिरहेछ। छ छैन, यति नै हो। गाउँ पनि यस्तै छ, यी यस्तै छ। अब बिहानको मौसम चाहिँ बिहानै उठ्यो, पूजाहरू गर्यो, त्यति हो। अहिले त काम पनि छैन। ऊ चराहरू कराउँदैछ। यस्तो बिहानै सुन्नु चाहिँ मजा लाग्छ यस्तो। चराहरू पुरा कराउँदैछ। कुखुराहरू पनि पर गाई चाहिँ गाईकै बाछी बेच्ने कुरा गर्दै थियो अरे, यही हो कि कुन चाहिँ हो कुन। अहिले त मेरो गाई गोठ पनि त्यो खाली छैन कि, त्यो काठो राखेछ। न त एउटा गाई चाहिँ लिउँ भनेको, गाई गोठमा पुरा काठ राखेँ नि, अब गाई पाल्दिनँ भनेर गोठालै थिएन, त्यही भएर अब त आएको छ कि अब गाई एउटा चाहिन्छ भन्दैछ। अब हेरौँ, अब जग्गा पनि यहाँ नभएर। छ। अब पूजा भयो, उँधोतिर झर्नु पर्यो। अब यो ल खोल्थ्यो आफै आउँछ। लु ऊ ओइ हे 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 ल ल ल खै एउटा अझै आएन त। खै एउटा कुखुरा आएन त।
कतिवटा भयो अन्डा?
हँ?
अन्डा कतिवटा भयो?
अन्त त्यो त नाता नातिनीको लागि लानुपर्छ हौ माथि। अब चिया खानु पर्यो। हवस् त, लिएँ चिया। हवस् त, अब चिया खाइहाल्नु पर्यो। हेर्दै गर्नु होला मेरो भिडियो। हवस् त। बारीमा सिस्नु त्यो चाहिँ सिस्नु टिपेर खानु पर्यो आज। यस्तो पाराले मिलाएको छ दाउराहरू, ठिक्क पारेर राखेको छ, यस्तो पाराले थाकेर राखेको छ। सिस्नु सिस्नु टिप्नु पर्यो। त्यहाँनिर छ।
टिपेछ उनीहरूले, केही छैन, खाओस् बिचराहरू। कलिलो रहेछ अहिले चाहिँ, ठिक्कैको खाने मजाको हुने रहेछ। पातलै सिस्नु भन्छ नि, पातलै सिस्नु चाहिँ एकदम मिठो हुन्छ। त्यो चाहिँ खासमा माथि लेकमा हुन्छ कि यो मेरो यहाँ पनि रोपेको पहिला अन्त भयो। यहाँ चाहिँ सबै हुन्छ, लेकको पनि हुन्छ, औलको पनि हुन्छ, सब मजाले हुन्छ, सब्जी फलफुलहरू सबै हुन्छ। यता डल्लै छ। अब टिपिसकेर देखाउनु पर्यो तपाईँहरूलाई। यति टिपे। अब अलिअलि आँटा छोडेर घाममा राखिदिएको नि। के देखाइदिन्छु है त तपाईँहरूलाई। हेर्नुहोस् है त, अब कुखुरा कराउँदैछ कि यसो कराउँदैछ अहिले यिनीहरू। अब
ल यहाँनिर
ल कर्म स्वर्गमा इस्कुस लिनु आएको। अब ल ऊ हाल लु, कति खान्छ अब। ग्याङटकमा लानु पर्ने छ अलिक त। इस्कुसमा कत्रो ठुल्ठुलो खालको रहेछ नि यो त।
यतिको खाएन भने कुहिहाल्दा चाहिँ यस्तो सबै पुगेछ नि। तर यसो
हाम्रो चाहिँ योपालि भएन छक्कै। के लामो लामो इस्कुस त, एउटै 1 किलो जस्तो खालको रहेछ न
पाक्योङबाट लिएर आएको यो बिउ मिठो
बिउ। यो रोप्नु ल परतिर पनि ल, जग्गा जग्गा रोप्नु त पछि भक्कु खानु पाउँछ नि। कति खाने त्यो नि,
रोप्ने यस्तो पलाएको लानुपर्छ
उनीहरूले जानेको हुन्छ नि।
यस्तो लानुपर्छ।
यो खालको इस्कुस कस्तो लामो खालको रहेछ यो त। यो इस्कुस यस्तो लामो खालको इस्कुस
एउटैले एक छाक पुगिहाल्यो।
हाम्रो त एउटाले ठिक्कै हुन्छ।
त। ल इस्कुस पनि लगेर गयो पुरा रहेछ। इस्कुस पनि आमामा कत्रो ठुल्ठुलो खालको रहेछ, बोकेर पठाए माथि। के छिटो हिँड्नेछ।
इस्कुस त मजाको छ है, अन्त त कत्रो राम्रो खाल। आज चाहिँ अब सिस्नुमा यो पक हालेको अन्त फुलकोपी यिनीहरू दहीसँग खाना आज चाहिँ यस्तै छ। आज चाहिँ पत्लै सिस्नु बारीको। हवस् त ले दामी भएछ आज त। टिम्बुर चाहिँ पाक्नु दिनु हुँदैन रहेछ, लास्टमा पकाइसक्यो क्या त, पिसेर हाल। मिठो भएछ सिस्नु।
फोनको सुन्दैन त है।
नुन कम्ती भएर सिस्नु चाहिँ दामी भएछ। मिठो भएछ आज।